राम राम। हक्कामुक्की कसैले गर्ने होइन, होइन? जसको जसरी पालो आउँछ 72 हुर सबैले पाउनेछन्, भेट्नेछन्, ढुक्क हो। अब कुरा रह्यो, आज हाम्रो नेपालमा धेरै मनोरोगीहरू यस्तो देखेँ मैले, केही मनोरोगीहरू छन् जो चाहिँ इरानका खामनेइको मृत्युको कारणले शोक मनाउँदैछन् र त्यही खामनेईलाई कसैले वीर, कसैले धेरै लडाकु, कसैले महायोद्धा, कसैले महान, कसैले चाहिँ निडर के के भनेर संज्ञा दिएर इमोसनली खेल्दैछन् सोसल मिडियामा। को हो खामनेइ, को हो इरान, के हो इरान, कहाँबाट आयो, इरानको सभ्यता के थियो, डिटेलमा बुझ्नु छ भने यो भिडियो पुरै हेर्नु होला, सकेसम्म सेयर गर्नु होला साथीहरू, ताकि अरू साथीहरू पनि बुझोस् खामनेइको मृत्यु हामी नेपालीको लागि कसरी ठिक छ भनेर बुझ्नु सक्नुहुन्छ। याद गर्नुहोस्, खामनेइ त्यही हो जसले आजको दिनमा हमास र हिजबुल्ला जस्ता आतंकवादी संगठन पालेको छ, हुर्काएको छ, जन्माएको त्यसैले हो। किन थाहा छ? इजरायलको यहुदीलाई सखाप पार्ने, एउटा संस्कृति नै सखाप पार्न हमास र हिजबुल्ला जस्ता आतंकवादी संगठन तयार गरेको र पालन पोषण गर्ने मान्छे यही खामनेइ राक्षस थियो। अर्को कुरा, यो खामनेइको आजभन्दा 6 महिना पहिले मात्र उसको वक्तव्य हेर्नुहोस्, के भनेको छ खुल्ला रूपमा मिडियामा गएर भने, मेरो न्युक्लियर पावर मैले जुन बनाउन लागेको छु त्यो न्युक्लियर पावर यहुदीको संस्कृति मेटाउनलाई नै हो। र ध्यान दिनु होला, यिनीहरू कट्टरपन्थीहरूको किताबमा यहुदी मात्र होइन, तपाईँ हामी नेपाली र भारतीय मूर्तिपूजक अर्थात् बुद्धपरस्त वा काफिर पनि यिनीहरूले मेटाउनलाई नै त्यो न्युक्लियर पावर राखेको हो, चाहे इरानसँग होस् चाहे पाकिस्तानसँग होस्। पाकिस्तानका मुनिर सेनापति अहिलेका प्रमुख, उनको वक्तव्य आइसकेको छ, हिन्दू र मुस्लिम अलग अलग हुन्, हामीले यो सबै हतियार भनेको हिन्दूलाई मेटाउनलाई नै बनाएको हो भनेर। ध्यान दिनु होला, कट्टरपन्थी पनि महान। र त्यो आजको इरान हिजोको के थियो? फारस। फारस भनेको कुन सभ्यता थियो? फारसीहरूको। हाम्रै सनातनका शैव प्रथा, शैव सम्प्रदायका एउटा हाँगा थिए फारसीहरू। त्यो फारसीहरूको देशमा कब्जा गरेर यी इरानीहरूले अहिले सिया कट्टरपन्थी मुस्लिम राष्ट्र बनाएको हो। जबकि आज खामनेइ मर्दा त्यही देशका धेरै जनताहरू खुसी मनाउँदैछन्। किन थाहा छ? किनभने आफ्नै देशका जनताहरूलाई तिनले मार्ने गर्थे। के के गरेनन् त्यो खामनेइले? त्यति पनि छोडिदिनुहोस् उनीहरूको देशको कुरा। हाम्रो देशका 12 जना नेपाली मार्नेलाई तपाईँ बिर्सिनुभयो? जुन हमासले निर्दोष हाम्रा 12 जना नेपालीलाई मारेका थिए नि, त्यही हमासलाई बचाउने र हुर्काउने र जन्माउने यही खामनेइ थियो। यो खामनेइ महान कसरी हुन सक्छ? यो खामनेइ महान त्यसैले बुझ्न सक्छ जसले रावणलाई महान भन्छ, जसले कंसलाई महान भन्छ, जसले दुर्योधनलाई महान भन्छ, जसले ओसामा बिन लादेनलाई महान भन्छ। त्यसको लागि खामनेइ महान हुन सक्छ। होइन भने हाम्रो लागि त दानव थियो। यहुदी र सनातन विरुद्ध त उसले न्युक्लियर बम बनाउँछु भनेर भनेको राक्षस हो त्यो। त्यसको लागि त्यसमाथि पनि दया गर्ने हो त अपराधीहरूले हो यस्ता सोच्ने त। जय देश जय नरेश, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।